आज मात्रै एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको माग राखेर अघि बढ्नुको विकल्प नभएको र कांग्रेस पनि यही बाटोमा आउने, गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग र सुशीला कार्की नेतृत्वको सरकार पनि अमान्य, सुशीला कार्कीको डरले नभाग्ने भन्दै गृहमन्त्री ओम प्रकाश अर्याललाई नचम्किन चेतावनी दिए। पोलिट ब्युरो सदस्य महेश बस्नेतले ओलीलाई सरकारले छोए मात्रै देशभर आगो बाल्ने धम्की दिँदै बालेन र जेन्जीका अभियन्ता सुदन गुरुङले नै कलिला बालबालिकाहरूको हत्या गरेको गम्भीर आरोप लगाए। ओली र बस्नेतले भक्तपुरबाट देशको शान्ति र आगामी फागुनको निर्वाचन बिथोल्ने गरेको अराजक अभिव्यक्तिहरूले तरंग पैदा गरेका छन्। यी अभिव्यक्तिहरूले पार्टीको आधिकारिक धारणा र व्यक्तिगत विचार बीचको सीमालाई धुमिल पारेको मात्र छैन, यसले एमालेको आन्तरिक लोकतन्त्र र निर्णय प्रक्रियामाथि पनि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। विशेष गरी संसद पुनर्स्थापनाको माग, सरकारमाथि लगाइएका आरोप, गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग र सुशीला कार्की नेतृत्वको सरकारप्रतिको असन्तुष्टि, गृहमन्त्रीलाई दिएको चेतावनी तथा महेश बस्नेतले दिएको आगो बाल्ने धम्कीले राजनीतिक वृत्तमा ठूलो बहस सृजना गरेको छ। केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको मागलाई जोडतोडका साथ उठाएका छन्। उनको तर्क छ कि असंवैधानिक ढंगले विघटन गरिएको संसद तत्काल फिर्ता गर्नु नै देशलाई सही बाटोमा ल्याउने एक मात्र विकल्प हो। उनले नेपाली कांग्रेस पनि यही बाटोमा आउने विश्वास व्यक्त गरे। तर यस सन्दर्भमा ओलीले विगतमा आफ्नै प्रधानमन्त्रीत्व कालमा दुई दुई पटक संसद विघटन गरेको इतिहासलाई भने बिर्सिएका छन्, जबकि अहिलेको संसद विघटनलाई युवा आन्दोलन जेन्जीका क्रममा बगाएको रगतसँग जोडेर हेर्ने गरिन्छ। ओलीले वर्तमान सरकारलाई नेपालीको सरकार नभएको भन्दै यसले संविधान विपरीतका कदम चालेको आरोप लगाए। उनले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग र सुशीला कार्की नेतृत्वको सरकारलाई समेत अमान्य घोषणा गरे। प्रधानमन्त्री सुशीला कार्कीले संसद विघटन भए मात्रै प्रधानमन्त्री बन्छु भन्ने शर्त राखेको भन्दै उनले जेन्जीले आगो बाल्छन् भन्ने डर देखाएर लोकतन्त्रको जग भत्काएको टिप्पणी गरे। यस्ता गम्भीर आरोपहरू लगाएर ओलीले चुनावबाट भाग्ने बाटो कोरिरहेका छन्। ओलीले आफ्नो सम्पत्ति छानबिन गर्न सरकारलाई चुनौती दिएका छन्। उनले सरकारले चुनावको नाममा नेताहरूलाई जेल हाल्ने र प्रतिशोधपूर्ण राजनीति गर्ने प्रयास गरिरहेको आरोप लगाए, जबकि अहिलेको सरकारले ओलीहरूसँग प्रतिशोध साध्नुपर्ने कुनै कारण नै छैन। यो नागरिक सरकार हो जहाँ न राजनीतिक नेता छन् न त उनीहरूको पृष्ठभूमि नै राजनीतिसँग गाँसिएको छ। कानूनको पालना गराउन कटिबद्ध रहेका गृहमन्त्री ओम प्रकाश अर्याललाई ओलीले धेरै नचम्किन चेतावनी दिएका छन्। साथै उनको नाम गृहमन्त्री भएपछि मात्रै सुनेको भन्दै कटाक्ष गरेका छन्। ओलीले यस्ता अभिव्यक्ति दिइरहँदा युवा संघका महेश बस्नेत पक्षीय नेताहरूले आत्मरतिका लागि केपी ओली I love you को नारासहित हुटिङ गरेका थिए। कार्यक्रममा पोलिट ब्युरो सदस्य महेश बस्नेतका अभिव्यक्तिहरू अझै उग्र देखिन्छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई छोए मात्रै देशभर आगो बाल्ने चेतावनी दिएका छन्। उनले आफूहरूले राणा, पञ्च र शाही शासनसँग लडेको स्मरण गराउँदै अहिलेका हावाभरका जेन्जी नामका नौटंकीहरू र गृहमन्त्रीलाई सावधान रहन आग्रह गरेका छन्। बस्नेतले कुलमान घिसिङ र रामेश्वर खनालको सम्पत्ति छानबिन गर्नुपर्ने माग राख्दै बालेन शाह र सुदन गुरुङलाई समेत छानबिनको दायरामा ल्याउनु पर्ने बताएका छन्। उनले गुन्डुतर्फ आँखा लगाउनेहरूलाई किमा बनाइदिने भन्दै हिंसा भड्काउने र सामाजिक सद्भाव खलबलाउने प्रयास गरेका छन्। हिजो मात्रै पनि उनले पत्रकार सम्मेलन गर्दै जेन्जीहरूको भावनामाथि नै चोट पुग्ने गरी मुठभेडतर्फ उन्मुख हुने अभिव्यक्ति दिएका थिए। ओली विरुद्ध जेन्जी आन्दोलनमा दमन गरेको र 76 जनाको ज्यान जानुमा नैतिक जिम्मेवार रहेको भन्दै फौजदारी अभियोगमा मुद्दा दायरका लागि निवेदन परिसकेको अवस्थामा ओली र महेशको धम्कीपूर्ण अभिव्यक्ति गैर जिम्मेवार पूर्ण देखिन्छ। ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकमाथि दमनको आरोप लागिरहेकै बेला बालेन शाह र सुदन गुरुङमाथि कलिला बालबालिकाहरूको हत्या गरेको जस्तो गम्भीर आरोप लगाएर महेशले बिना ठोस प्रमाण सामाजिक द्वन्द्व बढाउने अभिव्यक्ति दिइरहेका छन्। यति बेला सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठेको छ कि यी अभिव्यक्तिहरू नेकपा एमालेका आधिकारिक धारणा हुन् कि ओली र महेश बस्नेतका व्यक्तिगत विचार मात्र हुन्। सामान्यतया कुनै पनि वक्तव्य, नीति वा आन्दोलनबारे पार्टीको आधिकारिक धारणा बन्नका लागि सचिवालयमा प्रस्ताव राखिन्छ, पोलिट ब्युरोमा छलफल गरिन्छ र अन्ततः केन्द्रीय समितिबाट अनुमोदन भएपछि मात्र पार्टीको आधिकारिक निर्णय ठहरिन्छ। तर ओली र बस्नेतका पछिल्ला अभिव्यक्तिहरूले त्यो प्रक्रियालाई पूर्णतः बेवास्ता गरेको देखिन्छ। महासचिव शङ्कर पोखरेलले एमालेलाई जनताको मन कसैले हटाउन नसक्ने दावी गरे पनि उनका अभिव्यक्तिहरूमा पनि ओली र बस्नेतको जस्तै उत्तेजना देखिन्छ। उनले 23 गतेको घटनामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै बानेश्वरमा गएर हतियार चलाएको जस्तो कुप्रचार भइरहेको टिप्पणी गरेका छन् र गृहमन्त्रीलाई राज्य चलाउन कि अपराधीको संरक्षण गर्न खोजेको भन्दै आलोचना गरेका छन्। ओलीकै पार्टीभित्रै राजीनामा माग भइरहेको अवस्थामा एमालेका भावी कदमबाट कुनै पनि आधिकारिक बैठक नबसिकनै धारणा सार्वजनिक गरिएपछि यो पक्कै पनि एमाले भित्र विवादास्पद त बन्छ नै, यसले एमालेलाई छिन्न भिन्न बनाउने खतरा पनि छ। पार्टी अध्यक्ष नै सर्वसम्मानित पद भए पनि आधिकारिक निर्णयका लागि संस्थागत प्रक्रियाको पालना गर्नु लोकतान्त्रिक अभ्यासको आधारभूत शर्त हो, जुन ओलीले लामो समयदेखि पालना गरेको देखिँदैन। उनी पार्टी निर्णय मान्ने होइन, आफ्ना निर्णय पार्टीबाट अनुमोदन गराउँदै आएका छन्। एमाले भित्र आन्तरिक छलफल र लोकतान्त्रिक प्रक्रियाबाट सुदृढ पार्नुपर्ने आवश्यकता देखिएको छ। पार्टीका केन्द्रीय समिति र सचिवालयले आफ्ना नेताहरूको अभिव्यक्तिलाई व्यवस्थित गर्न र आधिकारिक धारणा स्पष्ट पार्न पहल गर्नुपर्छ। अन्यथा ओली र महेश बस्नेतका बेलगाम अभिव्यक्तिहरूले एमालेको छवि अझ धुमिल मात्रै पार्ने छैन, एमालेलाई ओली र महेशको पेवाको रूपमा हेरिनेछ। यसैले एमाले नेताहरूले पार्टीको आधिकारिक निर्णय बिना देशलाई मुठभेडको अवस्थातर्फ लैजाने खालका धम्कीपूर्ण र अराजक अभिव्यक्ति दिन महेश बस्नेत र ओलीको बोलीमा लगाम लगाउन सक्नुपर्दछ।